नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारहरूको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। भारत पुगेको आरजु राणा पुगेदेखि किन भइरहेको छ भारतमा बम विस्फोट, यसको पुरै जानकारी लिएर उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरी हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथमा आएको बेल आइकनलाई पनि दबाइदिनुहोला। दर्शकबिन, अब सुरु गर्छौँ पुरा मुख्य समाचारहरू। भारतमा आरजु देउवा राणा चढेको गाडीमाथि के भयो यस्तो? दिल्ली भ्रमणमा आरजु देउवा रहेकै बेला भारतमा हुँदैछन् भटाभट बम विस्फोट। कसले गरायो त बम विस्फोट, यसको पुरा जानकारी। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा विदेश विभाग प्रमुख डाक्टर चौथाइवाला बीच भयो भेटवार्ता। आरजु राणा किन अस्पतालमा भर्ना भइन् त, यसको पुरा जानकारी। प्रतिनिधि सभा बैठक प्रधानमन्त्रीले आज संसदको प्रश्नको जवाब दिने। प्रतिनिधि सभा बैठक बस्दै प्रधानमन्त्री ओलीसँग प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रम। संसदमा आज प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर गर्दै कसले उठाउँदैछन् त प्रश्न, यसको पुरा जानकारी। पहाडै खसेर अवरुद्ध बनेको पृथ्वी राजमार्ग अझै खुलेन। शनिबारसम्म मौसममा सुधार नहुने, भारी वर्षाको सम्भावना। वर्षाको सम्भावना शनिबारसम्म नै। कालसँग दोस्रो पटक स्पष्टीकरण माग गर्ने राजसपाको निर्णय। छानबिन समितिमा बयान दिँदै रवि लामिछाने। बयानपछि रवि लामिछानेको हालत के होला? मुकुललाई अन्तिम पटक पुनः स्पष्टीकरण सोध्दै राजसपा सदस्यबाट हटाउने तयारी। फुर्सदको बेला संगठन सुदृढीकरणमा लाग्दै राजसपा आफै रवि देशभर जाने। बंगलादेशको संकट यता नेपालमा कुन क्षेत्रमा कस्तो असर परिराखेको छ? एमसीसी कार्यान्वयनको एक वर्षमा के के भयो प्रगति? एमसीसी कार्यान्वयनको एक वर्ष पुरा उल्लेखनीय प्रगति भएको दावी। हाम्रो आयोजनाको काम सन्तोषजनक छ एमसीसी। हसिना विरुद्ध अहिलेसम्म 31 मुद्दा दर्ता, राष्ट्रसङ्घको निगरानीमा छानबिन हुने। माओवादी सांसद दाहालमाथि भ्रष्टाचारको आरोप। टिकटक नेपालको कार्यालय राख्ने, बिहिबारदेखि प्रतिबन्ध खुलाउने तयारी। गृहमन्त्री लेखकसँग एमाले असन्तुष्ट भएकै हो त? अस्ट्रेलियाले दियो विश्वको सबैभन्दा ठूलो सौर्य केन्द्रलाई स्वीकृत। भारत भ्रमणमा रहेकी आरजु राणा देउवा भारत पुगेदेखि भारतको विभिन्न क्षेत्रमा बम विस्फोटका घटनाहरू सार्वजनिक हुँदै आएका छन्। कसले बम विस्फोट गराइरहेको छ, कसले दिइरहेको छ धम्की, यो बारेमा भारतीय प्रहरीले छानबिन गर्न थालेको जिकिर गरिएको छ। परराष्ट्र मन्त्री आरजु राणा देउवा भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख विजय चौथाइवालाहरू बीच भेटवार्ता भएको छ। नयाँ दिल्लीको रेसाटन होटेलमा बुधबार उनीहरूबीच भेटवार्ता भएको छ। भेटमा चौथाइवालाले परराष्ट्र मन्त्री नियुक्ति भएकोमा परराष्ट्र मन्त्री राणालाई बधाई दिएका छन्। महत्त्वपूर्ण पदमा नियुक्ति हुनुभएकोमा बधाई छ, उनले एक्समा भनेका छन्। यस्तै भेटमा नेपाल भारत सम्बन्ध नयाँ आयाम र अवसरहरू बारेमा छलफल भएको चौथाइवालाले उल्लेख गरेका छन्। परराष्ट्र मन्त्री राणा 5 दिने भ्रमणका लागि गत आइतबार नयाँ दिल्ली गएकी हुन्। भारतीय विदेश सचिव एस जयशंकरको निमन्त्रणा उनी भारत भ्रमणमा गएकी हुन्। भ्रमणको क्रममा परराष्ट्र मन्त्री राणाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र विदेश मन्त्री एस जयशंकरसँग भेटवार्ता गरेकी थिइन्। उनी बिहिबार स्वदेश फर्किने कार्यक्रम रहेको छ। आज उनी स्वदेश फर्किने कार्यक्रम रहे पनि उनी अस्पतालमा भर्ना रहेको जिकिर गरिएको छ। त्यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणमा रहेकै परराष्ट्र मन्त्री आरजु राणा देउवालाई भारतले प्रधानमन्त्री तहको सम्मान दिँदा सत्ता सहयात्री दल एमालेका नेताहरू बिच्किएको दावी गरेका छन्। पार्टीको बागमती प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा प्रचण्डले आरजु राणालाई भारतले प्रधानमन्त्री तहको ट्रिट दिएको एमाले बिच्किएको दावी गरेका छन्। प्रचण्डले भने आरजु राणालाई भारतले प्रधानमन्त्री तहको ट्रिट दियो, यसले एमाले बिच्किएको छ। देउवा भारत भ्रमणको क्रममा अहिले उपचाररत रहेका छन्। सोमबार नयाँ दिल्ली पुगेकी उनको समकक्षीसँगै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी समेतको भेटवार्ता भएपछि अहिले उनको भ्रमण सफल भएको र नेपालको हकमा भारतको दृष्टिकोण बदलिएको प्राथमिकता दिएको कोणबाट बहस भइराखेको छ। उनले भारत भ्रमणको क्रममा नेपाल र भारतबीचको ऊर्जा विषयमा सहमति भए पनि अन्य उल्लेखनीय सहमति भएको सार्वजनिक भएको छैन। भ्रमणको क्रममा दुवै देशको हितबारे छलफल भएको मात्र दावी गरिएको छ। भारतीय प्रधानमन्त्री मोदीसँगको भेटमा उनले प्रधानमन्त्री केपी ओलीको तर्फबाट मोदीलाई नेपाल भ्रमणको निमन्त्रणा समेत दिएका थिएन। आफ्नो स्वास्थ्य परीक्षणको कार्यसूची बनाएर आरजु 5 दिने भ्रमणका लागि भारत गएकी हुन्। भारतीय परराष्ट्र मन्त्री एस जयशंकरको औपचारिक निमन्त्रणमा भारत गएकी आरजुले सोमबार जयशंकरसँग औपचारिक छलफल समेत गरेकी छिन्। उता प्रतिनिधि सभामा आज बिहिबार बैठक बस्दैछ। दिउँसो 1 बजेको लागि सुरु भएको प्रतिनिधि सभा सचिव अधिकारीले जानकारी दिनुभयो। आजको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदले राखेको प्रश्नको जवाब दिने कार्यसूची रहेको छ। प्रतिनिधि सभा नियमावली 2079 को परिप्रेक्ष्य 9 सांसदले प्रधानमन्त्रीसँग प्रश्न गर्न पाउने व्यवस्था रहेको छ। बुधबार सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीसँगको प्रश्नोत्तरलाई मर्यादित र व्यवस्थित बनाउन प्रमुख सचेतकहरूसँग छलफल गरेका थिए। यसैगरी आजको बैठकमा सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा अन्तर्गतको विषयगत समितिहरूमा सदस्यहरूको नाम हेरफेर गर्ने कार्यसूची रहेको छ। त्यस्तै सांसद डाक्टर तोसीमा कार्कीले हैजा महामारीका कारण निम्तिन सक्ने स्वास्थ्य सङ्कटकालको पूर्वानुमान, नियन्त्रण र द्रुत प्रक्रियालाई प्रभावकारी बनाउनु पर्ने भन्ने सार्वजनिक महत्त्वको विषयमाथि स्वास्थ्य मन्त्रीको ध्यान आकर्षण गराउने कार्यसूची पनि रहेको छ। यस्तै अर्थमन्त्री विष्णुप्रसाद पौडेलले धितोपत्र सम्बन्धी पहिलो संशोधन विधेयक प्रस्तुत गर्नेछन्। त्यसैगरी आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि सांसद सुलबालले राखेको विरोधको सूचना निरार्थ प्रस्तुत गर्ने कार्यसूची तय भएको जानकारी प्राप्त भएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले महामन्त्रीबाट कारवाही गरेको मुकुल ढकाललाई पुनः स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। पार्टीको केन्द्रीय समितिको बैठकले अन्तिम पटक पुनः मौका दिने र स्पष्टीकरण सुन्ने निर्णय गरेको छ। पार्टीले अनुशासनहीन काम गरेको भन्दै उनलाई पार्टीको साधारण सदस्य मात्र रहने गरी कारवाही गरेपछि उनी निर्वाचन आयोगमा निवेदन लिएर पुगेका थिए। कारवाहीपछि पनि ढकाल निरन्तर पार्टीको आलोचनामा केन्द्रित रहेको बेलामा पुनः अन्तिम पटक कारवाही गर्ने निर्णय गरेको छ। ढकालले विभिन्न जिल्लामा घुमेर तयार पारेको प्रतिवेदन महत्त्वपूर्ण विषय सार्वजनिक गरेपछि पार्टीभित्र विवाद बढ्दै गएको थियो। विवादको क्रममा पार्टीले उनलाई कारवाही गर्दै महामन्त्री र प्रवक्ता समेतबाट हटाइसकेको जनाइएको छ। उनलाई प्रवक्ताबाट महामन्त्रीबाट हटाइसकेपछि उनी झन आक्रोशित मुद्रामा विभिन्न लालछनाहरू पार्टीका नेताहरूलाई लगाइराखेका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिमा बयान दिन जाने भएका छन्। बुधबार बसेको सो पार्टीको केन्द्रीय समिति बैठकमा सभापति लामिछानेले आफूलाई भदौ 7 गतेको बैठकमा बोलाएको भन्दै उक्त मितिमा बयान दिन जान लागेको बताएका हुन्। समितिले मलाई भदौ 7 गते बोलाएको छ, म त्यहाँ जान्छु। लामिछानेले बैठकमा गराएको जानकारी उद्धृत गर्दै केन्द्रीय सदस्यले भने, गएर आफ्ना कुराहरू म ढुक्क साथ राख्छु। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछाने सहकारी रकम हिनामिनामा संलग्न भएको आरोप छ। यसैगरी राजसभाले महामन्त्री मुकुल ढकाललाई अन्तिम पटक स्पष्टीकरणको लागि मौका दिएको छ। उनलाई यससँगै राजसभाले साधारण सदस्य बाहेक अन्य पदीय जिम्मेवारीबाट मुक्त गरेको थियो। केन्द्रीय अनुशासन आयोगको सिफारिस सहितको प्रतिवेदनको आधारमा पूर्व महामन्त्री तथा पार्टी सदस्य मुकुल ढकाललाई पार्टी विधानको धारा 56 को 4 बमोजिम अन्तिम पटक स्पष्टीकरणको मौका दिने राजसभाका कार्यवाहक प्रवक्ता मनिष झाले भने, यसअघि उहाँलाई सचिवालयले मौका दिएको थियो। अहिले केन्द्रीय समिति बैठकले अन्तिम मौका दिएको छ। बुधबारको बैठकले स्थानीय तहको आसन उपनिर्वाचनमा भाग लिने निर्णय गरेको छ। साथै बैठकले बन्द कार्यशालाबाट सिफारिस अनुसार पार्टीको पहिलो राष्ट्रिय भेला असोज 1-2 गते गर्ने भएको छ। साथै अमेरिकी सहयोग मिलेनियम च्यालेन्जेस कर्पोरेसन MCC Nepal कम्फ्याट कार्यान्वयनको एक वर्ष पुरा भएको छ। एमसीसी नेपालका कार्यकारी निर्देशक खड्कबहादुर विष्टले यस अवधिमा 18 किलोमिटर लामो सीमापार विद्युत प्रसारण लाइनको लागि ठेकेदार छनौट भएको र ठेकेदारको पहुँचको लागि साइट तयार गर्नको उल्लेखनीय प्रगति भएको जानकारी दिनुभयो। त्यस्तै 297 किमी प्रसारण लाइनका लागि यस वर्ष पुनः बोलपत्र आह्वान गर्ने उहाँले बताउनुभयो। उहाँका अनुसार यस अवधिमा 3वटा सब स्टेसनका लागि ठेक्का सम्झौता सम्पन्न भएको छ। सडक मर्मत सम्भार आयोजनाका लागि सडक विभागका प्रयोगशाला स्तरोन्नति, सडक परीक्षण उपकरण र प्राविधिक तालिम लगायत सहयोग प्रदान गरिएको एमसीसी नेपालले जनाएको छ। यस्तै धानखोलादेखि लमैसम्म पुल थेप्चे रिलेक्समेसन एफटीआर प्रविधि प्रयोग गर्ने 40 किलोमिटर लामो सडक खण्ड स्वीकृत भएको र यसै वर्ष बोलपत्र आह्वान गर्ने तयारी छ। आवधिक मर्मत सम्भारका लागि 2वटा सम्भावित सडक खण्डको पहिचान गरी स्वीकृत गरी एमसीसी नेपालले जनाएको छ। त्यस्तै निर्माणस्थल पहुँच र जीविका उपार्जन पुनर्स्थापना अन्तर्गत 10वटा जिल्लामा 856वटा प्रसारण टावरको जग निर्माणका लागि जग्गा प्राप्त प्रगति भएको 2 वर्ष जीविका उपार्जन पुनर्संस्था कार्यक्रम मार्फत 270 जनालाई तालिम प्राप्त गरिएको पनि परियोजनाले जनाएको छ। जग्गाको मुआवजा निर्धारण गर्न 9 जिल्लाको मुआवजा निर्धारण समिति गठन भएको बताइएको छ। सरकारले सामाजिक सद्भाव भड्काउने र अश्लील गतिविधि बढेको भन्दै 10 महिना अघि सामाजिक सञ्जाल टिकटकमाथि लगाएको प्रतिबन्ध आजदेखि हटाउने तयारी गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री मन्त्रालयले टिकटकमाथिको प्रतिबन्ध हटाउने निर्णय गर्दै मन्त्री परिषदमा पठाएको र आज बस्ने मन्त्री परिषद बैठकले पारित गर्ने सूत्रले बताएको छ। आज बस्ने मन्त्री परिषदको निर्णय गरेसँगै देशभरको प्रतिबन्धित भएको टिकटक सहजै चलाउन पाइनेछ। गत वर्षको असोज 27 गते नेपाली समाजको सामाजिक सद्भाव बिग्रिएको भन्दै पुष्पकमल दाहाल प्रचण्ड सरकारले बन्द गराएको थियो। बंगलादेशका पूर्व प्रधानमन्त्री शेख हसिना विरुद्ध थप 9वटा मुद्दा दायर गरिएको छ। नयाँ सरकार गठन भएदेखि अहिलेसम्म हसिना विरुद्ध 31वटा मुद्दा दर्ता भएका छन्, जसमा 26 हत्या र 4 नरसंहार, 1 अपहरणका मुद्दा दर्ता भएका छन्। बंगलादेशको पत्रिका डेली स्टारका अनुसार हालसम्म हसिना विरुद्ध न्यायीकरणमा 4वटा मुद्दा दर्ता भएका छन्। यी 4 घटनामध्ये 3वटा घटना पछिल्लो समय विद्यार्थी आन्दोलन भएको हिंसासँग सम्बन्धित छन्। मोहम्मद अब्दुल हसन नामका एक व्यक्तिले हसिना विरुद्ध सोमबार नरसंहारको उजुरी दिएका थिए। अब्दुल हसनका छोरा सहरयान हसन अल्वी विद्यार्थी आन्दोलनको क्रममा मारिएका थिए। यसअघि कक्षा 9 का विद्यार्थी आसिफ अहमदका बुवाले पनि हसिना विरुद्ध न्यायाधिकरणमा उजुरी दिएका थिए। आरिफलाई साउन 5 गते प्रदर्शनको क्रममा प्रहरीले गोली हानेको थियो। 2 दिनपछि उनको मृत्यु भएको थियो। न्यायाधीकरण अधिकारी उताउर रहमानले उजुरी दर्ता गरी अनुसन्धान सुरु गरेको जानकारी दिएको मिडिया रिपोर्टमा उल्लेख गरिएको छ। शेख हसिना सन् 2010मा अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरण ITC स्थापना गरेकी थिइन्। त्यो न्यायाधिकरण सन् 1971मा बङ्गलादेशको स्वतन्त्रता आन्दोलनको क्रममा भएको हिंसाको छानबिन गर्न स्थापना गरिएको थियो। बङ्गलादेशको अन्तरिम सरकारले हसिना विरुद्ध परेको उजुरीहरूको सम्बन्धमा संयुक्त राष्ट्रसङ्घको निगरानीमा छानबिन गर्ने बताएको छ। अन्तर्राष्ट्रिय सरकारका कानुनी सल्लाहकार प्राध्यापक आसिफ नजरुलले शेख हसिनालाई कमान्ड दिने जिम्मेवारी रहेको भन्दै विद्यार्थी आरक्षण आन्दोलनको क्रममा मृत्यु भएको उनको भूमिकाको छानबिन गरिने जिकिर गरिएको छ। त्यस्तै आज परराष्ट्र मन्त्री आयोजना देउवा नेपाल फर्किने कार्यक्रम तय भएको छ। परराष्ट्र मन्त्री आयोजना यतिखेर भारत भ्रमणमा छिन्। 5 दिने भ्रमणको क्रममा सिलसिलामा उनी भदौ 2 गते त्यहाँ गएकी थिइन्। उनी बिहिबार आज स्वदेश फर्किन लागेकी छन्। परराष्ट्र मन्त्री राणाले भदौ 3 गते भारतका विदेश मन्त्री एस जयशङ्करसँग द्विपक्षीय भेटवार्ता तथा प्रधानमन्त्री नरेन्द्र मोदीसँग शिष्टाचार भेटवार्ता गरेकी छन्। जयशङ्कर र मोदीसँग भेटवार्ता गरेको तस्बिर सामाजिक सञ्जालमा सार्वजनिक भएपछि कहिले सामाजिक सञ्जालमा परराष्ट्र मन्त्री राणाको भारत भ्रमण सफल भएको दावी गरेका छन्। भारतले उच्च सम्मान दिएको भन्दै राणाको भावी प्रधानमन्त्रीको रूपमा पनि चित्रण गर्ने पछि परेका छैनन्। परराष्ट्र मन्त्री भ्रमण सफल भएको भन्दै रमाउनेहरू बढी सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका कार्यकर्ता रहेका छन्। सत्तारूढ दलका कार्यकर्ताले गरेको प्रशंसाप्रति व्यङ्ग्य गर्दै पूर्व राष्ट्र सचिव मधुसूदन आचार्यले बुधबार सामाजिक सञ्जाल एक्समा अप्रत्यक्ष रूपमा लेखेका छन्। अहिले एकजना मन्त्री थिए जो मिडियामा उनले बोलेको र कसैले भेटेको खबर आएपछि भन्थे, देख्नुभयो काम यसरी गर्नुपर्छ, अर्थात् समाचार निस्काउने काम भएको हुन्थ्यो उनका लागि। अहिले त त्यो सबै यस्तै भए जमाना अनुसार। भदौ 3 गते भारतीय विदेश सचिव परराष्ट्र मन्त्री राणाबीच नयाँ दिल्लीमा भेटवार्ता भारत द्विपक्षीय बैठक भएको थियो। बैठकपछि परराष्ट्र मन्त्री राणाले भारतीय समकक्षीसँगको भेटमा द्विपक्षीय हित, नेपाल भारत सम्बन्धमा विविध पक्षका साथै आपसी सहयोग आदान प्रदानको विषयमा छलफल गरेको बताएकी थिइन्। यस भ्रमणबाट सदियौं पुरानो नेपाल भारत सम्बन्ध थप बलियो भएको अपेक्षा मैले गरेको छु, परराष्ट्र मन्त्री राणाले सामाजिक सञ्जाल एक्समा लेखेका छन्। भारतीय विदेश मन्त्री जयशङ्करले परराष्ट्र मन्त्रीको रूपमा पहिलो चरणमा औपचारिक विदेश भ्रमणको स्वागत गर्न पाउँदा खुसी लागेको बताए। द्विपक्षीय बैठकमा ऊर्जा, व्यापार र कनेक्टिभिटी, पूर्वाधार विकास लगायतका बहुआयामिक नेपाल भारत सहकार्यको बारेमा छलफल भएको उनले बताए। नेपाल र भारतलाई 1000 मेगावाट विद्युत निर्यात गर्ने भएकाले खुसी लागेको छ। यो एउटा नयाँ कोशीढुङ्गाको रूपमा रहेको छ। नेपाली समकक्षीलाई भेटेपछि भारतीय विदेश मन्त्री जयशङ्करले सामाजिक सञ्जालमा लेखेका थिए, हाम्रो छिमेकी पहिलो नीति विशिष्ट जनता जनता बीचको एवं सांस्कृतिक नाताले हाम्रो सम्बन्धलाई अगाडि बढाएको छ। जुन दिन राणा र जयशङ्कर बीच भेटवार्ता भएको थियो त्यो दिन भारतले नेपालको 12वटा जलविद्युत परियोजनाबाट थप 251 मेगावाट विद्युत खरिद गर्ने निर्णय सार्वजनिक गरेको थियो।